लागू औषधको प्रयोग, बिक्री, वितरण, भण्डारण सम्बन्धी नेपालको कानून निकै जटिल र प्रतिबन्धात्मक नै छ। तर पनि बेला बेलामा यस्ता औषधिको प्रयोग, बिक्री, वितरण र भण्डारण गरेको अभियोगमा मानिसहरू पक्राउ पर्ने र उनीहरू विरुद्ध मुद्दा चल्ने गरेका छन्। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले लागू औषधको प्रयोग, बिक्री, वितरण र भण्डारण गर्ने व्यक्तिहरूलाई पटक पटक पक्राउ गरी मुद्दा चलाएको छ। प्रहरीले यसरी मुद्दा चलाएकाहरूमा एक पत्ता वा दुई पत्ता फेला पर्दा समेत सबै विरुद्ध मुद्दा चलाउने गरेको छ। प्रयोग गर्ने, बिक्री, वितरण गर्ने र भण्डारण गर्ने सबै विरुद्ध मुद्दा चल्ने गरेको नजिर विपरीत हालसालैको एक घटनामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भने मुख्य अभियुक्तहरूलाई उन्मुक्ति दिएर सहायक अभियुक्तहरूलाई मात्र मुद्दा चलाएको पाइएको छ। नेपालमा प्रतिबन्धित लागू औषध ट्रामाडोलको बिक्री वितरण गर्ने 4 मुख्य अभियुक्तलाई क्लिन चिट दिएर दोस्रो तहका अभियुक्तमाथि मात्रै मुद्दा चलाउने निर्णय भएको पाइएको हो। 5,34,100 क्याप्सुल लागू औषध ट्रामाडोल सहित पक्राउ परेका साइमन बनबारीलाई मात्रै मुद्दा चलाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले साइमनलाई लागू औषधको बिक्री वितरण गर्ने कृष्ण प्रसाद चौलागाई, पवन भण्डारी, पवन श्राफ र पुरुषोत्तम रोकालाई भने मुद्दा नै नचल्ने निर्णय गरेको पाइएको हो। सरकारी वकिलले पटक पटक दियो अनावश्यक निर्देशन। प्रहरीले आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पठाई साइमन बनबारी प्रकरणसँग जोडिएका कृष्ण प्रसाद चौलागाई, पवन भण्डारी, प्रदीप सराफ र पुरुषोत्तम रोकालाई पनि मुद्दा चलाउने गरी पठायो। तर सरकारी वकिलबाट भने साइमन बनबारी विरुद्ध मात्रै मुद्दा चलाउने गरी पटक पटक यो वा त्यो पुगेन भन्दै निर्देशन दियो। सरकारी वकिल कार्यालयले प्रहरीको प्रतिवेदन दुई पटक फिर्ता पठाउँदै साइमन र कृष्ण प्रसाद चौलागाई तथा पवन भण्डारीसँगको कल डिटेल्स पेश गर्न भन्यो। जबकि साइमनले कृष्ण, पवन, प्रदीप र पुरुषोत्तमसँग फेसबुक, वाट्सएप लगायतका सामाजिक सञ्जालमा मात्रै कुराकानी गरेका थिए। तर सरकारी वकिलले भने कुराकानी पुष्टि गराउन भन्दै डाइरेक्ट सिम कार्डमा गरिएको नभएको संवादको खोजी गर्नमा तल्लीन देखियो। अनि कारोबार भएको भए बैंक खातामा रकम हालेको प्रमाण खोज्न निर्देशन दियो। जबकि साइमनको बयानमा पनि नगदमा कारोबार भएको उल्लेख गरिएको छ। अन्य आरोपितलाई क्लिन चिट दिने उद्देश्यले सरकारी वकिलले भने नभएको प्रमाण खोजिरह्यो, मागिरह्यो। प्रहरीले 6 जना विरुद्ध मुद्दा चलाउने राय दियो। सरकारी वकिलले उन्मुक्ति दिए। प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले आफ्नो राय सहितको प्रतिवेदनमा साइमन बनबारी, कृष्ण प्रसाद चौलागाई, पवन भण्डारी, प्रदीप सराफ, पुरुषोत्तम रोका र सुधीर लामिछाने विरुद्ध समेत मुद्दा चलाउन राय दिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता पूर्णबहादुर केसीले भने नभएको प्रमाण खोजी गर्दै लागू औषध ट्रामाडोलको बिक्री गर्ने पोल बयानमा परेकाहरूलाई उन्मुक्ति दिए। पक्राउ परेका मध्ये सुधीर लामिछानेलाई अरू समेत प्रतिवादी भएकामा मुद्दा चलाइएको भए पनि कृष्णप्रसाद चौलागाई, पवन भण्डारी, प्रदीप सराफ र पुरुषोत्तम रोकालाई भने लागू औषध बरामद नभएको, कारोबार भएको पुष्टि नभएको, कल डिटेल्स रिपोर्टमा कुराकानी भएको नदेखिएको भन्दै अभियोग दावीबाट उन्मुक्ति दियो। 2 करोड घुसको चर्चा। यता ठूलो मात्रामा लागू औषध ट्रामाडोलको किनबेच र कारोबारमा संलग्नहरूलाई सरकारी वकिलले उन्मुक्ति दिएको र उन्मुक्ति दिन 2 करोड रुपियाँको घुस डिल भएको चर्चा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा चलेको थियो। आरोपितले सरकारी वकिललाई मिलाउनु पर्ने भन्दै थुनामा रहेका व्यक्ति अर्थात साइमन बनबारीसँग 30 लाख रुपियाँ रकम समेत माग गरेका थिए। त्यसको प्रमाण लोकपतसँग सुरक्षित छ। यस सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालयका अभियोजक पूर्णबहादुर केसीसँग कुराकानी गर्दा उनले घुसको कारोबार भएको कुरा पूर्ण इन्कार गरे। उनले वस्तुनिष्ठ प्रमाणबाट पुष्टि हुन नसकेको कारण मुद्दा नचलाएको जिकिर गर्दै आफू नै अन्तिम निर्णयकर्ता नरहेको र माथिबाट अर्को आदेश आएमा मुद्दा चल्ने बताए। साइमन बनबारीले स्वीकारे घुस मागिएको विषय। यता यही मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका प्रतिवादी साइमन बनबारीले सरकारी वकिलबाटै छुटाउन भन्दै आफूसँग समेत रकम माग गरेको स्वीकार गरे। ठूलो मात्रामा लागू औषध ट्रामाडोलको कारोबार तथा भण्डारण गरेको अभियोगमा पक्राउ परेका साइमन बनबारी हाल पूर्वपक्षका लागि थुनामा छन् भने अन्य मुद्दाबाट समेत प्रतिवादी रहेका प्रदीप सराफ र पुरुषोत्तम रोका पनि कारागारमै छन्।
फार्मेसी सञ्चालक सुधीर लामिछाने पनि थुनामा रहँदा गम्भीर आरोप लागेका कृष्णप्रसाद चौलागाई र पवन भण्डारीलाई भने सरकारी वकिलले अभियोगबाट उन्मुक्ति दिएको छ। तर सोही कार्यालयले अन्य कुनै प्रमाण नभएका तर पोल बयानमा परेका अन्य कारोबारी विरुद्ध भने मुद्दा चलाएको छ भने उनीहरू पूर्वपक्षका लागि थुनामा गएका छन्। कार्यालय प्रमुख भन्छन्, म सकेसम्म मुद्दा नचलाउने भन्नेमै हो। लागू औषध कारोबारीलाई सरकारी वकिलले उन्मुक्ति दिएको बारे लोकपथले कुरा गर्दा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका कार्यालय प्रमुख सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले आफू सकेसम्म मुद्दा नचलाउने पक्षमा रहेको बताए। यथेष्ट प्रमाण नपुग्दासम्म मुद्दा चलाउन नहुने पक्षमा आफू रहेको भन्दै जेलमा पठाएर मात्रै समस्या समाधान नहुने बताए। उनले भने, म सकेसम्म प्रमाण नपुगी मुद्दा चलाउनै हुँदैन भन्ने पक्षमा छु। प्रमाण नपुगेको कारण मुद्दा नचलेको होला, आर्थिक कारोबार वा केही गडबड भएको भए व्यक्ति स्वयं जिम्मेवार हुने हो। नेपालमा गत वर्षको जेठबाट ट्रामाडोल प्रतिबन्धित, भारतमा पनि रोक लगाइयो। औषधिहरूको निर्माण मुख्यतः रोगको उपचार र निदानका लागि गरिन्छ। कतिपय यस्ता औषधि पनि हुन्छन् जो दुखाइ कम गर्न, निद्रा लगाउन प्रयोग गर्ने उद्देश्यबाट बनाइन्छ। तर ती औषधिहरूको दुरुपयोग भयो भने बिरामीको उपचार वा निदानमा प्रयोग गर्नुपर्ने ती औषधिहरू लागू औषधका रूपमा प्रयोग हुन्छन्। तर ट्रामाडोलको दुरुपयोग भएको र यसको प्रयोग लागू औषधका रूपमा भएपछि नेपाल सरकारले गत वर्षको जेठबाट नै यो औषधिमा प्रतिबन्ध लगाएको थियो भने भारत सरकारले गत वर्ष फेब्रुअरी महिनादेखि यो औषधिमा प्रतिबन्ध लगाउँदै उत्पादनमा समेत रोक लगाएको छ।